सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म रामेपाल पण्डित, मेरो घर खास सर्लाही एउटा बगदा गाविस बकैनिया गाउँमा भएको हो। अनि म 1994मा यसरी म भौतारिएर हिँडिरहेको थिएँ। अनि म यहाँ काठमाडौँ आउँदा चाहिँ मैले एकदम दुःख सुखको मेरो अलिकता अप्ठ्यारो अवस्था थियो दुःखको। अनि त्यो क्रममा मैले यहीँ काठमाडौँमै प्रभुलाई मैले पाएँ, येशू ख्रीष्टलाई मुक्तिदाता हो भनेर। अनि जब म यहाँ प्रभुलाई पाइसकेपछि म यहाँबाट घर केही महिनापछि म घर फर्किँदा चाहिँ मेरो घर फ्यामिलीमा पनि उता गाउँमा मलाई घरमा बस्न दिएन। अनि घरमा बस्न नदिँदा चाहिँ मलाई अलिकता अप्ठ्यारो पारिरहेको थियो र त्यो बेलामा हामीले राति सङ्गति हामी गर्थ्यौँ गाउँमा, किनकि त्यहाँ धेरै गरिबहरूको बस्ती भएको कारणले। अनि हामी खानासाना खाएर 8-9 बजे रातितिर हामी चर्च सेवा हामी गर्थ्यौँ, आराधना सेवा। अनि त्यहाँ हामीले सेवा गर्ने क्रममा हामी एक गाउँदेखि अर्को गाउँ पनि जानु पर्थ्यो सङ्गतिको लागि। हामी त्यहाँबाट हामी सिसोटिया भन्ने ठाउँमा हामी सङ्गति गर्न जाने क्रममा राति चाहिँ 4-5 जना लाठीहरू लिएर आएर बिच बाटोमा उसले हामीलाई अवरोध गर्यो, तिमीहरू आज कहाँ गइरहेछौ? हामी सङ्गति गर्न गएको हो भनेर भन्दा चाहिँ अनि उनीहरूले भने आज तिमीहरू सङ्गति नगर, फर्क, तिमीहरू जाऊ आफ्नो आफ्नो घरमा। अनि हामीले भन्यो कि हामीले चोरी गरेको छैन, तपाईँहरूलाई थाहा छ हामी सत्य परमेश्वरको सेवा गरिरहेका छौँ, हामीले सङ्गति गर्नु छ प्रभु येशूकोमा, हामी जाल खानु हुँदैन, रक्सी खानु हुँदैन, लागु पदार्थ सेवन गर्नु हुँदैन भन्ने, झुट बोल्नु हुँदैन, सत्य काम गर्नुपर्छ भनेर हामी सिकाइरहेका छौँ। अब तपाईँ भन्नुहोस् कि यस्तो काम गर्ने व्यक्तिलाई तपाईँ कसरी अवरोध गर्नुहुन्छ त? हामीले गलत चिज त सिकाएको छैन हो, त्यो थाहा छ, तिमीहरूले नसिकाए पनि आज सङ्गति नजाऊ। तर हामीले मानेनौँ। नमान्दा चाहिँ उनीहरूले के गर्यो, हामीमाथि एक्कासी एकैचोटि लाठी प्रहार गर्यो। अनि हामी भाग्यो पनि र भाग्न नसक्दा पनि हामीलाई त्यतिखेर त्यो बेला तपाईँको मङ्सिर महिनाको समय थियो, झनै झनै मङ्सिर र पुस आउन लागेको थियो। अनि धानको खेतमा हामीलाई मारेर सुताइदियो। अनि त्यसपछि तैपनि हामीले निराश भएनौँ, हामीले सङ्गति गर्न छाडेनौँ, हामीले सङ्गति गऱ्यौँ। पुलिस केस पनि भयो त्यो बेलामा र पुलिसहरूले पनि त्यतिखेर हाम्रो पहल सुरुमा नगरे पनि लास्टमा चाहिँ गरिदियो। अनि त्यसपछि उनीहरू डराए र पछि हामीले सङ्गति गऱ्यौँ। गर्न जाँदा चाहिँ अब हाम्रो सबैलाई त्यहाँ यिनीहरूले अब सङ्गति बन्द नभएको कारणले यो गाई खाने धर्म हो भनेर तिनीहरूले भनिदियो। अनि हाम्रै फ्यामिलीभित्र अनि अब यो गाई खाने धर्म हो, मुस्लिम धर्म हो भनेर आरोप लगाएपछि हाम्रो घर परिवारलाई उक्साएर अब के गरिदियो, हामीलाई घरबाट निकाल्न लगाउने, पानी खान नदिने। अब त्यहाँ आगो थिएन, पानी थिएन, त्यो बेलामा आगो एकअर्कासँग लिनु पर्थ्यो। ठाउँ ठाउँमा 10 जना 20 जना मिलेर एउटा सार्वजनिक कलहरू हुन्थ्यो, इनार हुन्थ्यो। अनि त्यहाँ पानी नथाप्न दिएपछि अनि हाम्रो घर फ्यामिलीलाई, हाम्रो गार्जियनलाई हाम्रो कारणले धेरै बाधाहरू आयो। अनि यो तल्लो जातको धर्म हो भनेर उनीहरूले आरोप लगाउँदा चाहिँ अनि हाम्रो घर फ्यामिलीलाई हामीलाई निकालिदियो। हामीलाई सिधै भन्यो कि त येशूलाई छोड कि त घर छोड। अनि त्यसपछि हामी प्रभुलाई छाड्दैनौँ, बरु हामी तपाईँलाई छाड्छौँ भनेर जब भनेपछि अनि मेरो बुवा आएर सिधै मलाई भन्यो, यदि तँ घर छोडेर हिँडिस् भने, हामीलाई छोड्यो भने म 1 इन्ची जग्गा दिन्न। मैले भने तपाईँको आधी इन्ची मलाई जग्गा चाहिँदैन, मलाई प्रभुमाथि विश्वास छ, प्रभुले मलाई डोर्याउनुहुन्छ र प्रभुले नै मलाई खुवाउनुहुन्छ। अनि त्यसरी हामीले घर छोड्यौँ। अनि घर छोडेर हामी मलाङमा सदरमा काममा आयौँ। त्यहाँ हामीले म प्राय काम गरेर पनि बस्नु पर्यो, एउटा कोठा लिएर लेबरको काम गर्नु पर्यो। अनि हामीले त्यहाँ काम गरेर अनि त्यहाँ सङ्गति हामीले सुरु गऱ्यौँ। त्यहाँ पनि हाम्रो मण्डली अहिले चर्च प्लान्टिङ भयो। त्यसपछि त्यहाँबाट पनि मण्डली सुरु भएपछि हामी पत्रिका लिएर गल्ली गल्लीमा हामी जान्थ्यौँ, स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो। अनि मान्छेहरूलाई हामीलाई नोआको समयको जस्तै त्यहाँ एकदम जिस्काउँथ्यो, यो एउटा पागल गयो अर्को पागल आयो भनेर यसरी भन्थ्यो मान्छेले। कसले स्वर्ग देखेको छ भनेर स्वर्ग जाने स्वर्ग जाने पत्रिका हामीले ट्र्याक दिँदै हिँड्दा चाहिँ त्यसरी मान्छेले भन्दा पनि हामीले मानेनौँ, हामीले पत्रिकाहरू दिँदै गयौँ, सुनाउँदै गयौँ। अनि त्यसपछि त्यहाँ पनि चर्च प्लान्टिङ भयो। त्यसपछि हामी बढात्वा गयौँ, त्यहाँबाट बढात्वा पनि दुःख सुख हामीले भोगेर त्यहाँ पनि सङ्गति भयो। ठाउँ ठाउँमा त्यसरी गर्दै जाँदा नवलपुरमा सुसमाचारहरू सुनाउँदै अनि वरिपरि हामीले बाँके बसन्तपुरतिर सुनाउँदै त्यसपछि आज अहिले म हालसालै 10-12 वर्ष भयो म धनुषा महेन्द्रनगरमा म अहिले सेवा गर्दैछु। त्यहाँ पनि हामीले सेवा गर्दै क्रममा जाँदा पहिला पनि हामीले त्यो महेन्द्रनगरको बारेमा सुनेका थियौँ कि त्यहाँ एकजना मिसनरी थियो अनि त्यहाँ उसले इन्डियाको मिसनरी थियो, ऊ राम्रोसँग सेवा गरिरहेको थियो। तर त्यहाँको मानिसहरूलाई उसले सुसमाचारको साथसाथै उसले यानि कम्प्युटर सिकाइदिने, एउटा गरिबहरूको लागि इङ्ग्लिस ल्याङ्ग्वेजहरू सिकाउने अनि त्यो सबै कुरोहरू उसले गरिरहेको थियो। तर दुःखको कुरो त्यहाँ के भयो कि जो सिख थियो, जसले उसको रोटी खायो, तिनीहरूले नै उसलाई त्यो फोलोप्लिमालाई पनि पिटेर भगायो त्यहाँबाट। अनि त्यो ठाउँमा मलाई पनि अब ठाडो थियो त्यो कहानीहरू मैले सुन्दा। त्यही पनि मैले प्रार्थना गरेँ, प्रभु के हो तपाईँको इच्छा, यहाँ तपाईँको छोराहरूलाई पिटेर लखेटेको छ। त्यसपछि अर्को पनि एउटा फिल्म मिनिस्ट्री देखाउने टिमलाई पनि, ओएम टिमको लागि पनि पिटेर लखेटेको थियो। अनि उसलाई पनि 2-3 महिना जेलमा थानामा राखेको ठाउँ हो त्यो। अनि तपाईँले मलाई यस ठाउँमा ल्याउनु भयो। अनि यहाँ ल्याउँदा चाहिँ अहिले हामी विभिन्न ठाउँमा सुसमाचारहरू प्रचार गर्दै अनि हिँडिरहेको बेलामा ठुलो हाम्रो मण्डली थियो र तिनीहरूले हामी एक ठाउँमा सङ्गति गर्दै अनि लास्टमा चाहिँ हामीलाई रुमहरू पनि अब यिनीहरूमा एकदम तल्लो जातिहरू आउँदो रहेछ लास्टमा भनेर आरोप लगाउँदा पछि पछि गएर हामीलाई कोठा दिनु पनि त्यहाँको समाजले मानेन धनुषामा। यो पास्टरलाई लखेट्नुपर्छ भन्यो, यसलाई पिटेर कतिपय ठाउँमा पुलिसमा पनि गयो यो पास्टरलाई यहाँबाट भगाउँ भनेर। अनि के कारणले भगाउने भनेर अनि हामीले प्रार्थना गर्दै गयो। अनि पुलिसले पनि हाम्रो साथ दियो, धर्मनिरपेक्ष देश हो, तपाईँले बिना आरोप बिना केही गल्तीको आरोप लगाउन मिल्दैन भनेर। अनि उनीहरूले चाहिँ जतिसुकै आरोप लगाए पनि हामीलाई भगाउन सकेन। अनि अहिले चाहिँ हामीलाई 12 वर्ष, लगभग 10, 11, 12 वर्ष भयो। यतिसम्म पनि सङ्गति घर नदिँदा अब लास्टमा यिनीहरूले यो क्रिस्चियनलाई सङ्गति गर्ने ठाउँै नदिने भनेर उनीहरूले प्लान बनायो। अनि हामीले प्रार्थना गर्दै गयौँ। प्रार्थना गरेपछि हामीले पनि केही पैसाहरू उठायौँ। उठाएर हामीले एउटा मेरो सानो जग्गा थियो, अनि त्यसमा प्रभुले एउटा टाढा मण्डली घर बनाउन हामीलाई प्रभुले आशिष पनि दिनुभयो। अनि त्यो आशिषद्वारा अब मण्डली घर बनिसकेपछि अनि सबैको आँखा चाहिँ अब हामीप्रति भयो, ओहो यो मान्छेलाई त हामीले पहिला नै भगाउँदा पनि नभागेको, अब त यसले यही मण्डली घरै बनायो भनेर। अनि त्यसपछि यिनीहरूले हालसालै एउटा सानो यही मण्डली घरको न्युमा चाहिँ झन्डै 1-1.5 महिना जति भयो, तपाईँको यो 4 गतेको घटना हो, ज्येष्ठ। अनि 4 गते हाम्रो फास्टिङ प्रे थियो शुक्रबारको दिन। अनि हामी प्रार्थना गरिरहेको बेलामा एक्कासी उनीहरूले गुन्डा बोलाएर अनि हाम्रो छिमेकीले अनि बाहिर बोलाउन खोजिरहेको थियो। धेरै गुन्डाहरू केटाहरू देख्दा अनि मैले बाहिर नजाँदा चाहिँ उनीहरूले एक्कासी म छतमा बसिरहेको थिएँ प्रार्थना गर्दै। अनि लास्टमा म एकान्तमा त्यहाँ गएर प्रार्थना गरेँ। अनि प्रार्थना गरिरहेको बेलामा एक्कासी अर्को छतबाट आएर अनि उसलाई चाहिँ के गर्यो, मसँग वार्ता गर्न थाल्यो। उसले एकदम धम्की दिन थाल्यो। अनि त्यसपछि मेरो परिवार आयो। मेरो परिवार आउने बित्तिकै अनि दुईजना आइमाईहरू आएर मेरो श्रीमतीलाई कपाल समातेर अनि पिट्न थाल्यो। अनि त्यसपछि मैले किन पिटेको यो छोडाउने क्रममा चाहिँ अनि तिनीहरूले मलाई नै उल्टै इँटा उठाएर हानिदियो, टाउको फुटाइदियो। अनि र पनि हामीले प्रभुलाई धन्यवाद दियौँ, हामीले यहाँको समाजलाई। अनि तुरन्त हामीले पुलिसमा पनि रिपोर्ट गऱ्यौँ। अनि त्यसपछि पुलिसले पनि अब समात्न त समात्यो, तर अब त्यो गुन्डाहरूलाई समाउन सकेन। अनि हामीले यो प्रार्थना गर्दै गयो, यो उपचारमा पनि गयौँ। अनि एक महिनापछि त्यसपछि हामीले दुई चारजना समाजहरू पनि राख्यौँ। अनि त्यो क्रिस्चियन हो भनेर अनि त्यसरी ठाडो चाहिँ आरोप नलगाएर यिनीहरूले के अरे प्रसाद खाँदैन भनेर अनि त्यस कारणले हामी यसलाई यहाँ बस्न दिँदैनौँ भनेर आरोप लगाएर अनि यसरी उनीहरूले यहाँ भगाउन खोजेको यही हो। अब त्यहाँ धेरै तराईमा एकदम गाह्रो छ, संसारलाई अन्धकारले छोपेको छ, तर हामी ज्योतिका सन्तान हौँ, हामी ज्योतिमा छौँ र हामीले प्रार्थना गर्नु त्यहाँको समाजको लागि धेरै आवश्यक छ। म तपाईँहरूसँग यही बिन्ती गर्छु कि तपाईँहरू प्राय तराई मधेसी समुदायको लागि प्रार्थना गर्नुहोस् कि उनीहरूको आत्मिक आँखा खुल्न सकोस् र आत्मिक वृद्धिको लागि पनि प्रार्थना गरौँ कि उनीहरूको जुन हृदय अन्धकारले घेरेको छ त्यो आँखा खुल्न सकोस्, किनकि परमेश्वरले हामीलाई नानीको आँखा बनाउनु भएको छ। हुन त वचनमा लेखिएको छ भजन सङ्ग्रहमा कि तिमीहरूलाई छुनुको अर्थ हो मेरो नानीको आँखालाई छुनु हो। त आज मेरो यही विश्वास छ कि प्रभुले जे जति मैले दुःख पाएँ, प्रभुको अनुपातमा मेरो केही पनि होइन। अनि प्रभुमाथि नै मेरो आशा छ। त्यहाँको समाजले मलाई साथ नदिए पनि प्रभु मसँग हुनुहुन्छ। तपाईँहरूको प्रार्थनाको सहयोगले आज म धनुषा महेन्द्रनगरमा अहिलेसम्म म बाँचिरहेको छु र अझै पनि मेरो इच्छा छ त्यहाँ प्रभुको सेवा हुन सकेको होस्। र त्यहाँबाट यतिसम्म पनि त्यहाँको समाजले मलाई दबाब दिन्छ, अब त यहाँबाट बेचेर भाग, यहाँबाट भाग धम्की दिन्छ र पनि म त्यहाँ बसिरहेको छु। तपाईँहरू प्रार्थना गरिदिनुहोस्।